यो मिसन 84 को कुरा मात्रै होइन, आइरहने गइरहने तर मुलुकका लागि खास ठोस मूर्त उपलब्धि नदिने ती 84हरूको कुरा गर्दैछौँ हामीले। यस अर्थमा यो एउटा लामो आन्दोलन हुनेछ, सम्भवतः धेरै लामो आन्दोलन हुनेछ। यसको आज हामीले प्रारम्भिक घोषणा मात्रै गर्न जाँदैछौँ। र प्रकृतिको हिसाबले भन्ने हो भनेदेखि पछिल्लो कालमा अनेक आन्दोलनहरू भएका छन्। पार्टीको ठाउँ खोज्न, पार्टीका नेताहरूको ठाउँ खोज्न, सत्तामा ठाउँ खोज्नका लागि अनेक खालका आन्दोलनहरू भएका छन्। तर जनताको ठाउँ खोज्न, खास गरी श्रमजीवी जनताको ठाउँ खोज्न, संविधानले निर्दिष्ट गरे बमोजिम जनताले पाउनुपर्ने मौलिक हकहरू नपाएर छटपटिरहेका ती तमाम लाखौं ती जनताको ठाउँ खोज्ने आन्दोलन, यो आन्दोलन प्रकृतिको हिसाबले त्यस अर्थमा यो अलग आन्दोलन हुँदैछ। यस अर्थमा मैले भने कि यो प्रकृतिको हिसाबले पनि समयको हिसाबले पनि एउटा लामो आन्दोलनमा हामी अब सुरु गरेका छौँ। र खास गरी हामीले भन्दै आएका छौँ, साम्राज्यको कालमा, उपनिवेशको कालमा कैयन मुलुकहरूमा साम्राज्यको शासन रह्यो, उपनिवेशहरू भए। त्यसले ती मुलुकहरूको इतिहासमा उनीहरूले त्यसलाई अपमानको इतिहास भन्ने गरेका छन्। हाम्रो जस्ता केही मुलुकहरू छुटेका हौँ साम्राज्यको कालमा प्रत्यक्ष उपनिवेश नबनेका मुलुकहरू, ती मुलुकहरूको पनि हाम्रा जस्ता मुलुकहरूको एउटा इतिहास रह्यो, त्यो पनि कलङ्कपूर्ण, त्यस अर्थमा त्यो अपमानपूर्ण इतिहास रह्यो कि दशकौं दशकसम्म ती मुलुकहरू गरिबीमै रहे, पछौटे नै रहे। ती मुलुकहरू नयाँ आधुनिक सभ्य संसारतर्फ, त्यस अर्थमा समानता, मान्छेले आर्जेको श्रमबाट, आफ्नो श्रमबाट उत्पादित वस्तुमाथि नियन्त्रण हुने त्यस खालको सभ्य, त्यस अर्थमा समाजवादतर्फ जान छटपटाइरहेका ती मुलुकहरू ती अहिले पनि यो अपमानको इतिहास बेहोरेर बसेका छन्। जस्तो कि नेपालको पनि हामीले त्यस अर्थमा भन्दाखेरि गएको 70 वर्ष, गएको 75 वर्ष, 7 साल पछाडिको हाम्रो इतिहासमा हामीले ठुल्ठुला कामहरू गरेका छौँ र राजनीतिक हिसाबले भन्ने हो भने एउटा गौरवपूर्ण एउटा विरासत बनाएका छौँ। तर यत्रो लामो समयसम्म पनि अहिले पनि खास गरी बेरोजगारी समाधान नहुनु, अहिले पनि कुशासनको समस्या समाधान नहुनु हाम्रो जस्ता इतिहास के अरे मुलुकको यो इतिहास अपमानपूर्ण इतिहास रहेको छ। यस अर्थमा हामी यो इतिहासको, यो 70 वर्ष इतिहासको, 75 वर्ष इतिहासको यो अपमानपूर्ण यो पाटोलाई बदल्न चाहन्छौँ। यस अर्थमा यसको प्रकृति अलग छ। यो युगीन आन्दोलनको थालनी हामीले यो गणतन्त्रमा सुरु गरेका छौँ। म ती धारणाहरूलाई हाम्रो पार्टीका तर्फबाट यहाँ पेश गर्न चाहन्छु। सुशासन र रोजगारी समाजवादको तयारी, रोजगारी र सुशासनका लागि आन्दोलन। आधुनिक राजनीतिका 75 वर्ष हामी नेपालीले सम्पन्न, शिक्षित र स्वस्थ भएर स्वतन्त्रता र स्वाधीनताका साथ मर्यादापूर्ण जीवन बाँच्न सङ्गठित प्रयास गर्यौँ। यस क्रममा विविध भौगोलिक क्षेत्रमा बस्ने विभिन्न वर्ग, जात जाति, भाषा, संस्कृतिका सबै नेपालीको समान नागरिक, राजनीतिक र मानवाधिकार ग्यारेन्टी गर्न लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौँ। यो हाम्रो गौरवको इतिहास हो। तर यही इतिहासको अपमानपूर्ण पाटो पनि छ। राणा शासनदेखि नै हामीले व्यापार घाटा बेहोर्दै आएका छौँ। 2018 सालदेखि आन्तरिक र 2019 सालदेखि वैदेशिक ऋण लिन थाल्यौँ। 2021 सालदेखि खाद्यान्न समेत आयात गरिरहेका छौँ। त्यो क्रम निरन्तर बढ्दै गएको छ। औद्योगिक पुँजी निर्माण गर्न भनेर ल्याइएको भूमि सुधारको असफलताले गर्दा परनिर्भरता झन बढ्दै गयो। शीत युद्धको त्यो बेला कैयन मुलुकले विदेशी अनुदानलाई आफ्नो क्षमता विकास गर्न प्रयोग गरे, तर नेपालले आफ्नै खुट्टामा उभिने अर्थतन्त्रको विकास गर्न सकेन।
विदेशी अनुदानमा सुरु भएको नेपालको आधुनिक विकास पनि केवल पञ्चायत र राजतन्त्र टिकाउन प्रयोग भयो। सन् 1980 देखि सुरु भएको नवउदारवादी अर्थव्यवस्थालाई पनि केही मुलुकले आफ्नो अर्थतन्त्रको विकास गर्ने अवसरका रूपमा प्रयोग गरे, तर नेपालले अँगालेको नवउदारवादी परियोजनाले आम जनताको खर्च बढाउने र केही नयाँ धनाढ्यहरू जन्माउने मात्रै काम गर्यो। दलाल पुँजीवादले हाम्रो अर्थतन्त्र र राजनीतिलाई नियन्त्रण गर्दै लग्यो। गणतन्त्र स्थापना भएपछि कृषि उद्योगको विकासलाई आधार बनाएर रोजगारी विस्तार गर्दै गुणस्तरीय शिक्षा र स्वास्थ्यमा जनताको पहुँच बढाउँदै भ्रष्टाचारमुक्त, पारदर्शी र सेवामुखी न्यायिक तथा प्रशासनिक व्यवस्थापनलाई राजनीतिको केन्द्रमा राख्नु पर्थ्यो। आर्थिक उत्पादनमा वृद्धि र समानता तथा न्यायमा आधारित विकासको आफ्नै बाटो बनाउनु पर्थ्यो। यस 10-12 वर्षमा गरिबी त्यसरी जाँदा यस 10-12 वर्षमा गरिबी, पछौटेपन, विभेद, अविकास र पराश्रयको अपमानपूर्ण इतिहासलाई उल्ट्याउन र मर्यादापूर्ण जीवन बाँच्ने नेपालीको प्रयासलाई सार्थक बनाउन सकिन्थ्यो। वस्तुतः संविधानमा उल्लेख भएको समृद्धि र समाजवादको मर्म त्यही थियो। तर राजनीतिक नेतृत्वले नेपाली इतिहासले सुम्पेको युगीन दायित्वलाई बुझ्न सकेन, बरु स्वार्थी, पदलोलुप र आत्मकेन्द्रित हुँदै गयो। पार्टीहरूभित्र लोकतन्त्र अपहरित हुँदै गयो। आर्थिक सामाजिक रूपान्तरणका संवाहक बन्नुपर्ने राजनीतिक पार्टीहरू नवधनाढ्यहरूका व्यवस्थापन कार्यालय जस्ता भए। फलत आज मुलुक विचारहीन, सिद्धान्तहीन राजनीतिक छिनाझप्टीमा अल्झिरहेको छ। राजनीतिले समयको एजेन्डा गुमाएपछि आर्थिक जीवन कष्टकर हुन थाल्छ। त्यसले सामाजिक कलह, साम्प्रदायिक वैमनस्य, पुनरुत्थानका प्रयास, सस्तो नाराबाजीमा पपुलिस्टहरूको उदय स्वाभाविक हुन्छ र त्यसले फेरि राजनीतिलाई अस्तव्यस्त बनाउँछ। आज हाम्रो गणतन्त्र यही दुष्चक्रमा फसेको छ। अहिले हामी विश्वव्यापी उथलपुथलको ऐतिहासिक मोडमा छौँ। गएका 300-400 वर्षको पश्चिमा शक्ति राष्ट्रको प्रभुत्वको व्यवस्था नराम्ररी चरमराउँदैछ, भत्किँदैछ। त्यस व्यवस्थाका विकास, शान्ति, समृद्धि, उदारवाद, लोकतन्त्र, राष्ट्रियता जस्ता मान्यताहरू पुनर्परिभाषित हुँदैछन्, संरचनाहरू पुनर्गठित हुँदैछन्। यस विश्वव्यापी आर्थिक र राजनीतिक झन्झावातमा साना र कमजोर मुलुकहरूको स्वतन्त्रता र स्वाधीनतामाथि दबाब बढ्दैछ। नेपाल राष्ट्रको निर्माण र विकासका दौरानमा हामीले अनेकौं आक्रमण, अवाञ्छित दबाव र अमानवीय नाकाबन्दीको सामना गर्दै आएका छौँ। तर स्वतन्त्रता र स्वाधीनताका साथ विकसित र समृद्ध हुन चाहने नेपाली आकांक्षामाथि अहिले पनि उत्तिकै चुनौतीहरू छन्। हामीलाई विभाजित नगरिकन बाहिरका शक्तिहरूले आफ्ना नाजायज स्वार्थ पूरा गर्न सक्दैनन्। नेपालले अँगालेका कुनै पनि राजनीतिक प्रणालीलाई कमजोर बनाउने र नाजायज सौदाबाजीमा हामीलाई घिसार्ने उनीहरूको रणनीति आज पनि उत्तिकै सक्रिय छ। सत्ता केन्द्रित नाजायज गठबन्धनको राजनीतिले मुलुकका आर्थिक समस्या समाधान गर्न सक्दैन। राज्य नालायक बन्दै जान्छ। राज्यको नालायकीले सामाजिक असन्तुष्टिलाई बढाउँछ। नालायक राज्यले शक्ति प्रयोग गर्न थाल्छ र अस्थिरताका शक्तिहरू पुराना साम्प्रदायिक र पपुलिस्ट तत्त्वहरूले त्यस असन्तुष्टिलाई उत्तेजक बनाउँदै लैजान्छन्। आज मुलुकमा त्यही भइरहेको छ। सत्ताधारीहरू नालायक र अनुत्तरदायी हुँदैछन्, सडक अराजक र पपुलिस्ट हुँदैछ। यस अवस्थामा देशका जिम्मेवार राजनीतिक पार्टी र नागरिक समुदायले गम्भीर आत्मसमीक्षा गर्दै एउटा नयाँ पहलकदमीद्वारा हस्तक्षेप गर्नु आवश्यक भइसकेको छ, जसले सत्ताधारी गठबन्धनका नालायकी विरुद्ध आम जनतालाई सचेत र सङ्गठित गर्दै मुलुकलाई अपमानको इतिहासबाट मुक्त गरोस् र अग्रगामी निकास दियोस्। आज सबै नेपालीलाई रोजगारी दिने गरी कृषि, उद्योग, पर्यटन, ऊर्जा, पूर्वाधार, सूचना प्रविधिको विकास र शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास तथा ती सबैमा नागरिकको सहज पहुँच ग्यारेन्टी गर्ने पारदर्शी प्रशासनको स्पष्ट योजना मुलुकसँग छैन। संक्षेपमा, गणतन्त्र आएको 15 वर्षपछि पनि 75 वर्षदेखि नेपालीले सामना गरिरहेको बेरोजगारी र कुशासनका समस्याको समाधान हुन सकेको छैन। उत्पादन र वितरणको आफ्नै व्यवस्था नभएको कुनै पनि मुलुक गरिबी र अस्थिरताको दुष्चक्रबाट बाहिर निस्कन सक्दैन। त्यसैले अब 10 वर्षमा सबै नेपालीलाई रोजगार बनाउन र भ्रष्टाचार र ढिलासुस्ती मुक्त सुशासन स्थापना गर्ने योजनाबद्ध कार्यक्रम राज्यसँग हुनुपर्छ, सबै राजनीतिक पार्टीसँग हुनुपर्छ। त्यस्तो योजना छ वा छैन भन्ने आधारमा तिनै तहका सरकारहरू, राजनीतिक पार्टी र तिनका नेताको मूल्याङ्कन गर्ने अवसर जनतालाई दिनुपर्छ। सबै राजनीतिक दल, तिनका सबै तहका कमिटी, जनसङ्गठन, बौद्धिक समुदाय, विश्वविद्यालय र अन्य शैक्षिक संस्था, सञ्चार माध्यम पेशागत तथा सामुदायिक सङ्गठनहरूमा ती मुद्दाहरूमाथि बहस, छलफल र अनुसन्धान हुनुपर्छ। यसरी राष्ट्र निर्माण नै मुलुकको मुख्य एजेन्डा बन्न जान्छ। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीले गत वर्ष समाजवादी जागरण यात्रा मार्फत यो प्रयास गरेको थियो। विभिन्न राजनीतिक दलहरूले एजेन्डा बिना नै तथाकथित मिसन 84 आरम्भ गरिरहेको, सरकार बनाउने र भत्काउने खेलमा राजनीति रुमल्लिरहेको, जनतामा असन्तुष्टि बढिरहेको र त्यसलाई पुनरुत्थानवादी, अराजक र पपुलिस्टहरूले दुरुपयोग गर्न प्रयत्न गरिरहेको अवस्थामा हामीले राष्ट्रिय संवादको नयाँ आन्दोलन आरम्भ गरेका छौँ। हाम्रो दृढ सङ्कल्प छ, यस आन्दोलनले राष्ट्रका लागि आजको एजेन्डा स्थापित गर्नेछ र मुलुकको राजनीतिलाई नयाँ दिशा दिनेछ। अपमानको इतिहास फेर्नका लागि अर्थात् श्रम गर्न सक्ने सबै नेपालीलाई रोजगारी दिने सुशासनयुक्त नेपाल बनाउनका लागि हाम्रो पार्टीले निम्न प्रस्ताव अगाडि सारेको छ। कृषि। हरेक कृषकले उत्पादन गरेको बाली वस्तुको उचित मूल्य पाउने ग्यारेन्टी नगरिकन कृषि क्षेत्रमा यान्त्रिकीकरण, आधुनिकीकरण र आत्मनिर्भरता सम्भव हुँदैन। कृषिमा प्रगति गरेका संसारभरिका मुलुकले कृषि क्षेत्रको संरक्षण गरेका छन्। हामीले पनि बिउ, मल, सिँचाइ, बिजुली आदिमा पर्याप्त अनुदान, त्यस सस्तो कृषि ऋण, सबैलाई प्राविधिक सेवा, प्रभावकारी बिमा, कृषकलाई बचतको ग्यारेन्टी हुने गरी समर्थन मूल्य तोक्ने र उत्पादित बाली वस्तु बिक्रीको व्यवस्था गर्नै पर्छ। बाँझो र रुख नभएको वन क्षेत्रमा फलफुल र जडीबुटीको खेतीलाई योजनाबद्ध रूपले विकास गर्नुपर्छ। जमिनको स्वामित्वको कारणले हामी कृषि सहकारी तथा समूहमा आधारित कृषि प्रणालीमा जानै पर्छ। राजनीतिक नेतृत्व प्रतिबद्ध हुने हो भने, म दोहोऱ्याउँछु, यो फेरि हामीले पर्याप्त अध्ययनका साथ र त्यो विश्वासका साथ भन्दैछौँ, राजनीतिक नेतृत्व प्रतिबद्ध हुने हो भने खाद्यान्न, तरकारी, माछा मासु र फलफुलमा 3-4 वर्षमा आत्मनिर्भर हुन र नयाँ कृषि व्यवस्था बनाउन सकिन्छ। 3-4 वर्षमै गर्न सकिने कुरा आजसम्म यो दुर्भाग्य हो, यो पनि अपमानको कुरा हो कि आज पनि हामी कृषिमा करिब करिब 3 खरब जतिको आयात गरेर बाँचेका छौँ। त्यसले कृषिमा आश्रित 51% जनताको बेरोजगारी, अर्ध तथा अल्प बेरोजगारीको समस्या समाधान गर्छ र कृषिमा आधारित औद्योगिकरणका लागि बलियो आधार तयार गर्छ। उद्योग। संसारभरि औद्योगिक विकासको एउटै सूत्र छ, आफ्नो श्रम तथा स्रोतको उपयोग र राज्यको संरक्षण। राज्यको संरक्षण पनि यो यस अर्थमा कि यो नवउदारवादको बौद्धिक प्रवाहमा, यो भेलमा, बाढीमा संरक्षणको कुरा जहिले पनि ओझेल पर्ने गरेको छ। तर हाम्रो राज्य वा राजनीतिक नेतृत्व गैर जिम्मेवार छ। उद्योगका लागि स्वीकृति दिने र कर उठाउने बाहेक राज्यले अर्थ गर्दैन। आफ्नो उद्यमको विकासका लागि योजना र दृष्टिकोणको अभाव हाम्रो राजनीतिक नेतृत्वको सबैभन्दा ठूलो कमजोरी हो। जबकि औद्योगिकरणमा सफलता हासिल गरेका हरेक मुलुकले आफ्नो उद्योगको संरक्षण गरेका छन्। हाम्रो गणतन्त्रले पनि आज आफ्नो उद्यमको संरक्षण गर्ने राज्य वा राजनीतिक नेतृत्व खोजेको छ। विद्युत विकासलाई औद्योगिकरणको आधार बनाएर नेपालले फड्को मार्न सक्छ। त्यसका लागि अहिले नै औद्योगिकरणका लागि निर्धारित डेडिकेटेड विद्युत जलविद्युत परियोजनाका घोषणा गर्नुपर्छ। बुढीगण्डकी वा कर्णाली चिसापानी, हामीले ल नेपालको औद्योगिकरणका लागि 10,000 मेगावाट डेडिकेटेड हाम्रो विद्युत उत्पादन गर्छौँ भनेर लाग्ने हो भने 5 वर्षमा 10 वर्षमा मुलुकले धेरै धेरै ठुलो काम गर्न सक्छ। हाम्रो उत्पादन प्रतिस्पर्धी बनाउन ऊर्जामा सहुलियत दिने र औद्योगिक क्षेत्रहरू निर्धारण गरेर जग्गाको समस्या समाधान गर्दा उद्योगको आधार बन्छ। खास गरी खाद्यान्न, फलफुल, माछा मासु, दुध, तरकारी, काठ, रेशा, जडीबुटी, सिमेन्ट लगायत नेपाली कच्चा पदार्थमा आधारित उद्योगको संरक्षणका लागि आवश्यक कर लगायत वित्तीय सुविधाहरू दिनैपर्छ। साना र घरेलु उद्योगहरूलाई विशेष संरक्षण दिनुपर्छ। संक्षेपमा, आजको दुनियाँमा राष्ट्रिय पुँजीको विकास राज्य स्वयंको योजनामा मात्रै हुन सक्ने तथ्यलाई ध्यान दिँदै हाम्रो राज्यका नीति तथा कार्यक्रमहरू पनि त्यसै अनुकूल बनाउनुपर्छ। हरेक लगानीलाई रोजगारी र उत्पादनसँग जोड्नुपर्छ। विप्रेषण र गैर आवासीय नेपालीको पुँजीलाई राष्ट्रिय पुँजी निर्माणको महत्त्वपूर्ण स्रोतका रूपमा परिचालित गर्दै तीन खम्बे अर्थतन्त्रलाई बलियो बनाउँदै र औद्योगिक रोजगारीको सिर्जना गर्दै 10 वर्षमा औद्योगिकरणको पहिलो चरण पुरा गर्न सकिन्छ, पुरा गर्नुपर्छ। पर्यटन, धार्मिक सांस्कृतिक बहुलता तथा साझेदारी र प्राकृतिक तथा भौगोलिक विविधता हाम्रा संसार प्रसिद्ध विशेषता हुन्।
काठमाडौँ उपत्यका पहाडी र मैदानी जनजातिका सांस्कृतिक धरोहर लुम्बिनी र सगरमाथा, पशुपतिनाथ, जनकपुर, अग्ला पहाड र हिमाल, संरक्षित तथा आरक्षित क्षेत्रहरू, आकर्षक वन्यजन्तु र चराचुरुङ्गी आदिले हाम्रो पर्यटन उद्योगको विशाल सम्भावना बोकेका छन्। खास गरी सडक तथा हवाई यातायात सेवाको गुणस्तर, पर्यटकीय क्षेत्रको संरक्षण र सौन्दर्यीकरण, भन्सार तथा भिसामा सहजीकरणमा राज्यले ध्यान दिँदा पर्यटन क्षेत्रमा निजी क्षेत्रको लगानी धेरै बढ्न सक्छ। राजनीतिक र नीतिगत स्थिरताका साथ विकास गर्ने वातावरण पाउँदा आगामी 10 वर्षमा वर्षेनी कम्तीमा 40 लाख पर्यटक भित्र्याउन सकिनेछ। अहिले करिब 3 लाख रोजगारी भएको पर्यटन क्षेत्रमा 10 लाखभन्दा बढी रोजगारी सजिलै पुर्याउन सकिन्छ। पूर्वाधार, कृषि उत्पादन, उद्योग तथा व्यापार, पर्यटन तथा शिक्षा र स्वास्थ्य लगायत सेवाका क्षेत्रहरूको विकासका लागि यातायात, ऊर्जा, सिँचाइ, खानेपानी, टेलिफोन तथा इन्टरनेट जस्ता पूर्वाधार अनिवार्य हुन्छन्। यस्ता पूर्वाधारमा मूलत राज्यले नै लगानी गर्नुपर्छ। त्यस्तो लगानीले रोजगारी र राष्ट्रिय आयमा गुणात्मक योगदान गर्छ। कृषियोग्य सबै भूमिमा सिँचाइका लागि पूर्व पश्चिम नहर, उद्योग, यातायात र सबै क्षेत्रमा विद्युतीकरण गर्न सकिने गरी ऊर्जाको विकास, दुवै छिमेकीबाट पाउनुपर्ने पारवाहन सुविधाका लागि आवश्यक सडक तथा रेल यातायात, कृषि, उद्योग तथा पर्यटनका उत्तर दक्षिण सडक सञ्जाल, सबै नागरिकलाई स्वच्छ खानेपानी, सबैका लागि टेलिफोन र इन्टरनेट सेवा हाम्रो प्राथमिकता हुनुपर्छ। पूर्वाधारको विकास गर्दा वातावरण तथा पर्यावरणको रक्षा तथा विकासलाई विशेष ध्यान दिनुपर्छ। योजनाबद्ध पूर्वाधार विकासले लामो समयसम्म रोजगारी सिर्जना गरिरहनेछ। शिक्षाले मानिसलाई समयअनुसार बौद्धिक ज्ञान र प्राविधिक सिपका साथ बाँच्न सक्षम बनाउनुपर्छ। मुलुकको समृद्धि र समाजवादका लागि यो एउटा पूर्व शर्त हो। तर आजको शैक्षिक व्यवस्थाले एकातिर प्राथमिक तहदेखि नै दुई खालका नागरिक उत्पादन गर्दैछ। खास गरी सार्वजनिक शिक्षाको अवस्था निराशाजनक छ। यस अवस्थालाई फेर्नै पर्छ। त्यसका लागि आगामी 10 वर्षमा आधारभूत तहदेखि उच्च तहसम्मको सार्वजनिक शिक्षालाई निशुल्क र गुणस्तरीय बनाएर निजी र सार्वजनिक शिक्षाको भिन्नता अन्त्य गर्नुपर्छ। सबै सार्वजनिक शिक्षण संस्थामा आधुनिक सूचना प्रविधि पुर्याउनुपर्छ। हरेक वडामा प्रारम्भिक बाल विकास कार्यक्रम लागू गर्दै माध्यमिक तहमा विद्यार्थीहरूलाई पारिवारिक, सामाजिक तथा नागरिक जीवनका दायित्वका बारेमा अध्ययन गराइनुपर्छ। 12 कक्षादेखि प्राविधिक शिक्षाको विशेष व्यवस्था गरेर विद्यार्थीहरूलाई उत्पादन र सेवाका क्षेत्रमा मर्यादित रोजगारीका साथ बाँच्न सक्ने बनाउनुपर्छ। शिक्षामा डिजिटल प्रविधिलाई जोड दिँदै भविष्यमा डिजिटल उत्पादनलाई राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्न सक्ने गरी विकास गर्नुपर्छ। उच्च तहको शिक्षालाई अनुसन्धानमूलक बनाउनुपर्छ। यसरी नेपालको शिक्षा व्यवस्थालाई मुलुकको समृद्धि र समाजवादको ध्येय अनुकूल बनाउन सकिन्छ। स्वास्थ्य, जीवन धान्न सक्ने गरी मानव स्वास्थ्यको जीवन धान्न सक्ने गरी रोजगारी, जीवन धान्न सक्ने रोजगारी मानव स्वास्थ्यको पूर्व शर्त हो, जसले उपयुक्त खाना, आवास, पर्याप्त आराम जस्ता आवश्यकता पूर्ति गर्छ। सँगसँगै उपचार सेवाको पनि उत्तिकै महत्त्व छ। अहिले मुलुकमा अत्याधुनिक स्वास्थ्य सेवा पनि छ, तर त्यो विशुद्ध नाफामा आधारित छ। आधारभूत स्वास्थ्य सेवामा समेत अत्यधिक बजारीकरणले गर्दा गरिब तथा विपन्न जनताको ठूलो हिस्सा अत्यावश्यक स्वास्थ्य सेवाबाट समेत वञ्चित छ। स्वास्थ्य सेवाका संरचनाको विस्तार भएर पनि जनशक्ति र औषधि तथा स्वास्थ्य सेवाका अन्य उपकरणको अभाव छ। त्यसैले उपयुक्त र सबैको पहुँचमा भएको सार्वजनिक स्वास्थ्य सेवा सुविधाको जिम्मा राज्यले लिनै पर्छ। राज्यले ध्यान दिँदा 5 वर्षभित्र आपतकालीन शल्यक्रिया, एक्सिडेन्टहरूबाट हुने घटनाहरूमा विषपान, सडक दुर्घटनाको व्यवस्थापन गर्न सकिने जनशक्ति र आपूर्ति भएको आधारभूत स्वास्थ्य सेवा स्थानीय तहमा नै व्यवस्था गर्न सकिन्छ। प्रभावकारी स्वास्थ्य बिमा, स्थानीयदेखि सङ्घीय तहसम्मका अस्पतालहरूमा उपयुक्त प्रेषण व्यवस्था, रिफरल सिस्टम, राज्यले लगानी गरेको चिकित्सा शिक्षाबाट उत्पादित जनशक्तिले निश्चित समय मुलुकमा सेवा गर्नुपर्ने नियमको प्रभावकारी कार्यान्वयन र यी सबैका लागि आवश्यक बजेटको व्यवस्था गर्दा 10 वर्षमा सबै नेपालीले महामारी र नसर्ने घातक रोगहरूको उपचार समेत गर्न सक्ने सेवाको ग्यारेन्टी गर्न सकिन्छ, मूलभूत रूपले सम्पन्न गर्न सकिन्छ।